ठाउँ ठाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, हामी जहाँ छौँ त्यहाँबाट उठौँ। नेपाली भूमि अतिक्रमण गर्नेलाई छोड्नु हुँदैन। बाटो उद्घाटन गयो, भोलि हामी त्यो बाटो भत्काउनु पर्छ। नेपाली भूमि एक इन्च पनि हामीले भूभागलाई कसैले आँखा लगाउँछ, कसैले अतिक्रमण गर्छ भने हामी टुलु टुलु हेरेर बस्नेवाला छैनौँ। नमस्कार, हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आज भिन्न किसिमको फरक खाले एउटा न्युज तपाईलाई हामी प्रस्तुत गर्दैछौँ। यो न्युज पढिसकेपछि तपाई हामी चुप लाएर बस्ने होइन, हामीसँग जोड्ने निरन्तर हामी यसको प्रतिकार गर्नेछौँ। पक्कै पनि यतिखेर भारतले नेपाली भूमि लिपुलेख हुँदै मानसरोवर जाने सडक खोल्यो। भारतले मिचेको भूमि फिर्ता गर्न 3 करोड नेपालीले शेयर गरौँ। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। हामीलाई अन्तिमसम्म हेरिसकेपछि मात्र कमेन्ट गर्नुहोला, लाइक शेयर गर्न सक्नुहुनेछ। हामी आज नेपालको कालापानी नालापानी जुन अहिले विवादित मानसरोवर जाने सडकको बारेमा हामी तपाईलाई फलोअप रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपाली भूमि मिचेर भारतले मानसरोवर जाने सडक निर्माण गरेपछि भारतीय विस्तारवादी नीतिको तीव्र विरोध भइरहेको बेला सामाजिक सञ्जालमा सरकार विरुद्ध आम सर्वसाधारणहरूको असन्तुष्टि चुलिँदै गएको छ। सिंगो विश्व कोरोना महामारीको त्रासमै रहेको बेला भारतले नेपाली भूमि मिच्दै मानसरोवर जाने बाटो बनाएको सार्वजनिक भएपछि राष्ट्रिय राजनीतिक समेत तरङ्गित बनेको बेला स्वतस्फूर्त रूपमा सरकारवालालाई मिचिएको भूमि फिर्ता दिन दबाव दिँदै भारतीय विस्तारवादको विरोधमा सामाजिक सञ्जालमा खनिएका छन्। राष्ट्रियता भन्दा प्यारो केही नेपालको छातीमा भारतीय सवारी आफूहरूलाई मान्ने नभएको भन्दै इटहरी कांग्रेस सभापति हेमकर्ण पौडेलले आफ्नो फेसबुक प्रोफाइलमा लम्पसारवाद अवतार र भारतीय मिचहा प्रवृत्ति विरुद्ध कालो झण्डा लेखिएको कालो ब्यानर राखेका छन्। सभापति पौडेलले सत्तामा पुग्न जनतालाई राष्ट्रियताको फुक्दै विकास र समृद्धिको झुटो सपना देखाएको वर्तमान सरकार भारतीय विस्तारवादका सामु नालायकीपन प्रस्तुत गर्दै घुँडा टेकेकाले नेपाली भूमिको रक्षा गर्न संसार नै विपत्तिमा रहेको बेला सामाजिक सञ्जाल मार्फत जागरण आन्दोलनको सुरुवात भएको प्रतिक्रिया दिएका छन्। सभापति पौडेलले नेपाली भूमि मिच्दा जो कोही देशभक्त नेपाली नागरिकको हृदय छिया छिया भएको भन्दै अब जागरणको प्रारूपलाई परिवर्तन गर्दै मिचेको भूमिलाई फिर्ता गराउँदै राष्ट्रिय अस्मिता जोगाउनुको विकल्प नभएको भन्दै सरकारको लम्प्रसादवादी अवतार र भारतीय मिचाहा प्रवृत्तिको विरोध गर्न आह्वान समेत गरेका छन्। सीमा मिचिएको विषयमा प्रधानमन्त्री स्तरमै भारतसँग वार्ता गर्दै समस्याको समाधान खोज्न ढिलाइ गर्न नहुने भन्दै त्रिपक्षीय वार्ता समेत समस्याको समाधान नभए सीमा विवादलाई अन्तर्राष्ट्रियकरण गरेर भए पनि राष्ट्रिय स्वाधीनता र अखण्डताको रक्षा गर्न सरकारले खुट्टा कमाउन नहुने सत्तारूढ तथा विपक्षी दलहरूको समेत जोड दिएका छन्। ठाउँ ठाउँबाट उठ्नुपर्छ, बस्ती बस्तीबाट उठ्नुपर्छ। नेपाली भूमिमा कसैले मिच्न खोज्छ भने हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ, यसको विरोध गर्नुपर्छ। कालापानी, लिपुलेख जस्ता हाम्रा ती पुर्खाहरूले जोगाइराखेका यी सम्पत्तिहरूलाई हामीले नबचाए कसले बचाउने? तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। अन्तिम समय हेरेर साथ दिनु भएकोमा तपाई सम्पूर्णलाई धन्यवाद दिन्छौँ। कस्तो लाग्यो? मन परे शेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कमेन्टमा जथाभावी जे पाई कमेन्ट गर्ने तपाईको बानी छ, यो हटाउनुहोला। तपाईले अन्तिमसम्म हेरिसक्नुभयो, अन्तिमसम्म सुनिसक्नुभयो र के भन्दैछ यो सन्देशले भन्ने कुरामा पनि निर्भर हुन्छ। त्यसकारणले तपाई कमेन्ट गर्दा अलिक ख्यालपूर्वक गर्नुहोला। यो विषयमा सबै एकैबद्ध हुनुपर्छ, सबै एकैबद्ध भएर अगाडि बढ्नुपर्छ। सबै नेपालीहरू एक मन हैन, कुनै राजनीतिक दल पार्टी भन्ने कुरा आउँदैन। यो समग्र देशको एउटा हामी नेपालीको एउटा भूमिमा कसैले अतिक्रमण गर्छ भने सबैले यो आवाज बुलन्द गर्नुपर्छ। त्यसकारणले चाहिँ तपाई नेपाली खबर युट्युब च्यानलसँग जोडिनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस् अनि हामीसँग जोडिनुहोस्, नयाँ ताजा भिडियो हेर्नुहोस्। तपाईसँग हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल।